एकदमै खुसीको खबर छ है साथीहरू। अब चाहिँ बालेन शाहले चाहिँ जति नि बन्द भएको कल कारखाना उद्योग थियो त्यो सबै चाहिँ सञ्चालन गर्नुभएको छ है। त्यसको लागि चाहिँ लोन ल्याएको थियो होइन। मान्छेले भने कि लोन किन लिनु पर्यो, यता लिनु पर्यो, राष्ट्रको ढुकुटीमा केही पनि पैसा छैन। पुराना पार्टीको दलहरूले पैसा जेरो शून्य बनाएपछि पैसा लिनु परेन। त्यो पैसाले के के गर्छ भने तपाईँको अब हेटौडाको तपाईँको सिमेन्ट कारखाना चलिरहेको छ अहिले, विभिन्न छ तपाईँको त्यही भनौँ न हेटौडामा छ तपाईँको होइन, हेटौडामा छ तपाईँको त्यो धागो बनाउने मिसिन, त्यसबाट तन्नाहरू खोलहरू सबै बन्छ सिरकहरू, त्यो मिसिन सञ्चालन गर्नुलाई। अनि तपाईँको वीरगन्जमा छ तपाईँको उखुको के अरे त्यो सञ्चालन गर्नुलाई हरेक ठाउँमा छ यस्तो होइन। अब टायरको कुरा गरौँ होइन, हाम्रो गोर्खा के अरे टायर बन्द थियो, त्यो उद्योग खोल्नुको लागि, हरेक उद्योग खोल्नुको लागि अब बालेन शाहले चाहिँ तपाईँको चाँडै नै चाहिँ अब तपाईँको त्यो भनौँ न बन्द भएको उद्योग खोल्ने छ साथीहरू। त्यसमा त अब खर्च टन्नै आउँछ, तपाईँलाई सबैलाई थाहा नै छ। र त्यो खोल्यो भने चाहिँ एउटा रोजगारी पनि हुन्छ र बालेन शाहले चाँडैभन्दा चाँडै चाहिँ त्यो उद्योग खोल्नु पर्यो र चाँडैभन्दा चाँडै चाहिँ शिक्षाहरू चाहिँ पढाइहरू फ्रीमा दिनु पर्यो। त्यो दियो भने चाहिँ कस्तो हुन्छ नि, हामी नेपालीहरू चाहिँ भनौँ न कस्तो हुन्छ नि, अब अहिले चाहिँ सरकारी स्कुलमा पढाउने भनेको छ होइन। अब बोर्डिङ भन्दा पनि सरकारी स्कुल चाहिँ राम्रो हुन्छ र सरकारी स्कुलमा पढाउनु पर्छ भनेको सबैजनाले। र बालेन शाहले पनि के भनेको छ भनेदेखि होइन, अझै त्यो बेटर बनाउनु सरकारी स्कुल चाहिँ किन चाहिँ होइन, एकचोटि भर्ना सरकारी स्कुलमा गरेपछि अर्को ताल कहिले पनि गर्नु पर्दैन अनि भनेको छ। र तपाईँ विभिन्न चाहिँ तपाईँको नियम आएको छ, अब मेन पावरदेखि लिएर 10,000 रुपियाँ तिरेर तपाईँ बाहिर जानु सक्नुहुन्छ। पहिला जस्तो 1-1.5 लाख रुपियाँ तिर्नु पर्दैन तपाईँको। र तपाईँको चाहिँ झन् भन्नु न राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँको चाहिँ अहिले बालेन शाहको चाहिँ 15 जना छ, 15 जनामा चाहिँ तपाईँको चाहिँ एकजना हटेको छ अहिले। जसले चाहिँ आफ्नो पदमा बसेर राम्रो काम गर्दैन त्यसलाई चाहिँ हटाउँछौँ हामी अनि अर्को मान्छे ल्याउँछु भनेको छ। जस्तै अहिले चाहिँ तपाईँको त्यो हटेको छ नि, हो त्यस्तो कारणले गर्दाखेरि अब उहाँले के गर्यो भन्दा पनि उहाँले चाहिँ पहिला सुरु चाहिँ उहाँको नि कन्सिडरेसन मेन पावरमा गएर हात मिलाउने होइन, अब भनौँ न मेन पावरमा गएर हात मिलाउने, अब त्यो कमिसनको कुरा नमिल्या होला के होला र चाहिँ तपाईँको त्यो बालेन शाहले चाहिँ थाहा पाएर चाहिँ एक्सन लिएर चाहिँ यस्तो गर्नु हुँदैन, हामी चाहिँ जनताको काम गर्ने मान्छे हो भनेर उहाँलाई चाहिँ त्यो पदबाट चाहिँ निलम्बित गरेको छ, त्यो पदबाट हटाएको छ। अनि उहाँले पनि भनेको छ उहाँ बालेन शाहको एउटा सिपाही हो, बालेन शाहले चाहिँ अब के भन्नुहुन्छ, जे हुनुहुन्छ बालेन शाहले जे भन्नुहुन्छ त्यो गर्छु, किनभनेदेखि बालेन शाहको आदेशमै मैले चाहिँ यो पद छोडेको हो। अब उहाँलाई थाहा छ मैले के गरेँ कसो गरेँ, म पछि भन्छु, म आफ्नो पार्टीलाई धेरै दुःख चाहिँ म दिनु चाहन्न, म भन्दिनँ अहिले त केही पनि भनेर भनेको छैन। अनि उसको श्रीमतीले पनि भनेको छ त्यो हामीलाई त अन्याय भएको छ, हामीलाई अन्याय गरेको छ, हामीलाई एकैचोटि हटायो, हामीलाई चाहिँ पत्र जारी गरेन, हामीलाई पहिला पत्र जारी गरेन, हामीले के गल्ती गर्यो भन्ने किसिमको यो भइरहेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ साथीहरू होइन? यो मान्छे त पहिला योभन्दा पहिला 10 वर्ष अगाडि नै समातेको रहेछ कन्स्टिट्युन्सीमा क्या, विदेश जाने विदेश पठाउने यस्तो चक्करमा चाहिँ समातेको रहेछ पहिला सुरु पनि। अहिले चाहिँ आएर चाहिँ चुनावबाट त होइन, मैले त्यो भन्नु खोजेको त अहिलेको जमानामा दुधले धुवाएको त कोही पनि हुँदैन होइन, कोही अलिकति चोर हुन्छ, कोही अब धेरै चोर हुन्छ, फेरि चोर त चोरै हो भने त फेरि सियो चोर्ने नि चोर हो, अब करोडौँ अर्ब चोर्ने नि चोर हो, एकताल दाग लागेपछि सधैँ दाग लाग्छ साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्छु नि, अहिलेको जमानामा तपाईँको हो यो कलियुग हो, त्यस्तो दाग नलागेको मान्छे कुनै पनि छैन होला, सायद कुनै पनि छैन होला। त्यस कारण यसमा टेन्सन लिनु पर्दैन। एउटा सिपाही हट्दामा के फरक पर्दैन, त्यो सट्टामा अर्को आउँछ, अर्को आएन भने बालेन शाहले अहिले त्यो पद चाहिँ आफैले जिम्मा लिइरहेको छ होइन। र बालेन शाहले राम्रो काम गर्दा सबैजना जनतालाई थाहा छ र जनतालाई चाहिँ कहिले पनि धोका दिँदैन, किनभने बालेन शाहलाई पनि थाहा छ कि होइन जनतालाई धोका दिनु हुँदैन। जनताले चाहिँ मलाई धेरै नै एकदमै धेरै चाहिँ विश्वास गरेको छ, उहाँ विश्वासमा मलाई चाहिँ एकदमै खरा उतार्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र उहाँले त धेरै राम्रो राम्रो काम पनि गरेको छ, अब भिजनहरू ल्याएको छ, अब विभिन्न काम हुँदैछ बिस्तारै साथीहरू। कति दिन नै भएर अहिले जम्मा 21 दिन त भएको छैन, त्यो 15-16 दिन भयो भर्खरै होइन। अब 100 दिनमा के के गर्छु भने त्यो सबै काम हुन्छ। तपाईँहरू हाम्रो काम भनेको बिस्तारै अहिले त धेरै प्रेसर दिनु पनि हुँदैन, किनभने भर्खर बनेको सरकार हो होइन। पहिला पहिला प्रधानमन्त्री 3 चोटि 4 चोटि बन्दाखेरि त केही गरेन, यस्तो गर्यो शिक्षा फ्री गर्यो, के के गर्यो, केही गरेन। उनीहरू भनेको आफ्नै भुँडी भर्ने। र मैले यसमा अर्को नि बोली, मैले पहिल्यै भने केपी ओलीलाई छोड्छ, न्यायाधीश बिकेको छ, केपी ओलीलाई छोड्छ। कसरी छोड्छ भने नि केपी ओलीको त्यहाँ अहिले न्यायाधीश भनेको काङ्ग्रेस एमाले माओवादीको न्यायाधीश हो क्या। जबसम्म यो पुरै मैले भनेन यो कानुन पुरै यो चाहिँ बदलिँदैन, यो उसै बदल्नु पर्ने हो क्या, तर बदल्दैन होइन। अहिलेको यो जुन पहिला पुरानो नेताहरूले राखेको थियो त्यही नै नियम छ, त्यही कानुन छ, त्यो पुरै साफ त्यो पुरै बदल्नु पर्ने हो क्या, अनि मात्रै हुन्थ्यो अब होइन। अब ठिक छ, यो पहिलाभन्दा बेटर हुन्छ, राम्रो हुन्छ, हामी त्यही सोच्छौँ, अब त्यही नै हामीलाई लाग्छ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु पनि सक्नुहुन्छ साथीहरू। म त के भन्नु चाहन्छु भने सरकारलाई अहिले चाहिँ त्यस्तो दबाब नदेऊ, केही पनि नगरौँ होइन। 100 दिनको म्यादहरू होइन, अब अहिलेसम्म त राम्रो काम गरिरहेको छ बालेन शाहले, किनभने चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भएको मन्त्रीले त त्यस्तो गर्नु सकेको काम बालेन शाहले अहिले भट्टाभट गरिरहेको छ। तर त्यस कारणले गर्दाखेरि 100% बालेन शाहले राम्रो काम गर्छ साथीहरू, त्यसको लागि ढुक्क हुनुहोला। ए यो भ्रष्टाचार हो, यो लुसिफर हो, यसले देश बेच्छ यताउति चाहिँ भनेर नसोच्नु होला, किनभने उसलाई थाहा छ मेरो पनि देश हो, मैले जनतालाई धोका दिनु भने मैले आफूले आफूलाई धोका दिनु हो। त्यस कारणले गर्दाखेरि हामीले राम्रो लिडर पाएको छ, हाम्रो देश अब राम्रो लिडरको हातमा छ र हाम्रो देश चाँडै नै अरू देश जस्तै एकदमै धेरै धनी, एकदमै धेरै हाम्रो देशमा पनि भनौँ न व्यापारीहरू हुने र हाम्रो देशमा पनि बाहिरबाट सामान धेरै ल्याउने बन्द हुन्छ लगभग लगभग, किनभने अब नेपालमा उत्पादन भएपछि बाहिर सामान ल्याउनु लगभग लगभग बन्दै हुन्छ। अब तपाईँलाई कस्तो लाग्छ यसमा साथीहरू होइन, कमेन्ट म्यासेज गर्नु होला जस्ताकै तस्तै। र म त अब अरू के पनि भन्नु चाहन्छु भनेदेखि होइन, अब जस्तै आफ्नो आफ्नो विचार तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। मैले यो मेरो विचार भन्नु खोजेको। अहिले अस्ति नै यो केपी ओलीको बारेमा त एउटा फुच्चीले त त्यसको नाम चाहिँ आएन मलाई, के भन्थ्यो अरे, पहिला सुरु आरोप लगाएको छ केपी ओली मुर्दाबाद मुर्दाबाद भन्ने, दुनियाँ दिवाना भन्ने। अहिले केपी ओलीलाई समातेपछि चाहिँ कहाँबाट आयो शनिबार पक्राउ पुर्जी रे, के भयो रे, केपी ओली बा I love you I love you, KP Oli बा I love you I love you, तपाईँले जे भने त्यही गर्छु, सुदन गिरी के अरे मुर्दाबाद मुर्दाबाद, जेन्जीको हत्यारा, जुन किसिमको यस्तो भनेको छ नि हो, त्यस्तो सुदन गिरी हत्यारा भन्नु पनि त्यो पनि उसलाई सबुत चाहियो नि त, बिना सबुत त्यसरी भन्यो भने उसलाई त्यसो समात्दैन सरकारले। उसलाई भनेको, उसलाई गाली गर्यो, उसलाई चाहिँ मुखले मान्छेले कसैले बलात्कार गर्छु भनेर कसैले के भनेको रहेछ होइन, त्यो भनेर त उसले त मुद्दा हालेको रहेछ साइबरमा त होइन, यिनीहरूलाई चाहिँ समात्नु पऱ्यो भनेर मलाई यस्तो यस्तो भन्यो भनेर। अनि सुदन गिरीलाई चाहिँ मुर्दाबाद भन्दाखेरि चाहिँ सुदन गिरीले अहिले मुद्दा हाल्यो भने उसलाई समात्छ कि समात्दैन? अब सुदन गिरी त झन् अहिलेको गृहमन्त्री झन् होइन, समात्छ समात्दैन भने त त्यस्तो बोल्नु पाउँछ, मुख छ भने जे पायो त्यो बोल्नु पाउँदैन क्या, बोल्नु पाउँछ किन आफ्नो माग त पायो क्या। जस्तै अब भनौँ न, ल केपी ओलीलाई छोड्नु पऱ्यो नि, केपी ओलीलाई रिहा गर रिहा गर यति मात्रै भन्नु, यति भन्नु त पाउँछ नि होइन। जस्तै जसलाई रविलाई रिहा गर रिहा गर भन्नु त पाउँछ, जस्तो सुन्ने यति मात्रै पाउँछ कि। तर अब ए केपी ओली बा I love you बा अरे बा त बा, अब केपी ओली कतिजनाको बा हो त, केपी ओली कतिजनाको बा हो त? अब यसमा विचार आयो, बा कतिजनाको बा त? र केपी ओलीले थुनेपछि जुन किसिमको गर्यो नि जेन्जीको आन्दोलनमा चाहिँ, जेन्जीको चाहिँ भनौँ न छातीमा टाउकोमा गोली लाग्दाखेरि चाहिँ केपी ओलीको नाम लिएर कहिले गाली गर्यो? हाँ, गाली गर्यो? अनि भुटान शरणार्थीको काण्डमा चाहिँ त्यो बहिनीले चाहिँ कहिले चाहिँ गर्यो? एउटा भाइरल हुनलाई आएको हो क्या, 100% भाइरल हुनलाई आएको हो र केपी ओलीले सिकाएको हो त्यो नानीलाई। 19-20 वर्षको छ भर्खरै होइन। अब म त के भन्छु भने अब राम्रो काम गर नानी होइन, राम्रो बाटोमा हिँड। अब के भन्नु, नराम्रो बोलेपछि सबले गाली गर्छ। फेरि अब म त के भन्छु होइन, अब आफ्नै विचार हो, तिमीलाई अब गाली खानु मन लाग्यो भने तिमीलाई तिम्रो जिन्दगी हो, ताली खानु मन लाग्यो तिम्रो जिन्दगी हो। अब तिम्रो बाउ आमाले पनि फेरि तिमीलाई विश्वास नगर्ला, किनभने तिमीलाई चाहिँ एउटा अहिले टिनेज छौ, टिनेजै भन्नु पर्ला होइन। र अब एउटा पढाइ लेख्ने, एउटा पढाइ लेखाइ लगाएर अहिले चाहिँ अब यो राजनीतिमा आउने केपी ओली बा I love you के अरे, अब केपी ओलीलाई सपोर्ट गऱ्यो भने चाहिँ अहिले म भाइरल हुन्छ भने जुन किसिमले तिमीले सपोर्ट गरेर होला नानी होइन, त्यो तिम्रो आफ्नै ठाउँमा छ। र तिम्रो बाले चाहिँ अर्डर नदिया भए, आदेश नदिया भए त्यसरी त्यो काण्ड हुन्थेन। र न्यायाधीशले अहिले पैसा नखा भए यसरी केपी ओली चाहिँ अहिले चाहिँ जवानी धरौटीमा छुट्दैन। किन ठुल्ठुलो नेताहरूको लागि मात्रै त्यस्तो, अहिले हामी जस्तो तपाईँ हामीले जस्तो मान्छे त हाम्रो कुरा सुन्छ? सुन्दैन। कानुन अन्धो छ अरे क्या, कानुन पैसामा बिक्छ क्या। मलाई यही भन्नु खोजेको, कानुन पैसामा बिक्छ। ल हो कि होइन साथीहरू, कमेन्ट मेसेज गर्नु होला जस्ताको तस्ता है।